धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले काँडाघारीका बालक निशान खड्काको हत्याबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै उहाँले बालक हत्याबारे एक अर्कामा विरोधाभास सूचना आइरहेको भन्दै यथार्थ जानकारी गराउन सरकारसँग माग गर्नुभएको हो। समयमै प्रहरीले सुझबुझपूर्ण निर्णय लिएको भए बालकको हत्या नहुने भन्ने टिप्पणी पूर्व प्रहरीका उच्च अधिकारीबाट आउने गरेको भन्दै उहाँले प्रहरीको भूमिका र घटनाको वस्तुगत यथार्थबारे गृहमन्त्रीले सदनलाई जवाब दिनुपर्ने माग गर्नुभयो। समयमै रेस्क्यु गर्न नसक्नुमा सरकारको संयन्त्र नै असफल भएको पुष्टि भएको भन्दै उहाँले भन्नुभयो, बालकको हत्या हुनुमा कसको दोष हो? रेस्क्यु गर्न नसक्नु सरकारको दोष हो कि होइन? सरकारको संयन्त्र फेल भए हो कि होइन? प्रहरीले भनेको इन्काउन्टरमा मानव अधिकारको उल्लङ्घन भएको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, सम्पूर्ण समाचारले बालक हत्यामा संलग्नलाई प्रहरीले छिमेकी सबैको आँखा अगाडि दिउँसो समातेर लगेको भन्ने देखाएको छ। पछि इन्काउन्टरमा मारिएको भनिएको छ। दक्षिण पूर्वी एसियाको मुलुक जस्तै बनाउन लागेको हो, यो छुट दिएको हो।
त्यो बालकको हत्यै हुन्थ्यो कि थिएन? जुन ढङ्गका खबरहरू आइरहेका छन्, समयमा प्रहरीले सुझबुझ ढङ्गले काम गरेको हुँदो हो भने त्यो बालकको हत्या नहुने किसिमको तर्फ पनि अङ्कित गरिरहेको छ। र त्यो मैले भने होइन, प्रहरीकै पूर्व उच्च अधिकारीहरूकै आज लेखहरू छन्, यहाँहरूले पढ्नुभयो होला, समाचारहरू छन्। त्यस कारणले गर्दाखेरि के छ भने यसमा के भएको हो, त्यो बालकको हत्या हुनमा कसको दोष हो? त्यो मान्छे जसले मारे तिनको दोष हुँदै हो, तर ती अपराध कर्ममा लागेका अतिरिक्त पनि त्यसको रेस्क्यु गर्न नसक्ने सरकारको दोष हो कि होइन, सरकारको षड्यन्त्र फेल भएको कि होइन, यसको पनि हामीलाई जानकारी चाहियो। मानव अधिकारको अत्यन्तै दुःखद पाटो छ। त्यो के भने सम्पूर्ण समाचारहरूले के इङ्गित गरिरहेछन् भने दुईजना जसले मारेका भनेका व्यक्तिहरूलाई प्रहरीले सबैको छिमेकीहरूको आँखा अगाडि दिउँसो समातेर लगेको भन्ने समाचार छ। यो सत्य हो कि होइन हामीलाई थाहा छैन। त्यसपछि त्यो लगेको चाहिँ पक्राउ गरेर लगेको देखिन्छ, नियन्त्रणमा लिएको देखिन्छ र चाहिँ पछिबाट ती दुईटा पनि मारिएका छन् र इन्काउन्टरमा मारिएका भनिएका छन्। र यी सबै कुराहरू के छ भने हामी कतातिर जाँदैछौँ? हामीहरू एउटा दक्षिण पूर्वी एसियाको एउटा मुलुक जस्तै गर्न खोज्या हो।
उहाँले घटनाप्रति राष्ट्रिय मानव अधिकारको पनि कुनै धारणा नआएको भन्दै त्यसतर्फ पनि आयोगको ध्यानाकर्षण गराउनुभयो। त्यसैगरी उहाँले कञ्चनपुर घटनाबारे पनि सरकारले सदनलाई जानकारी गराउनु पर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, कञ्चनपुरको घटनामा सरकार कहाँ छ? कञ्चनपुरका लागि सरकार छ कि छैन? यो कुराको जानकारी हामीलाई आवश्यक छ। रेडियो नेपाललाई भनेर नेपाल सरकारले उपलब्ध गराएको खुमलटारको जग्गा निजी प्रयोजनका लागि लिजमा दिने काम भएको भन्दै उहाँले गम्भीर आपत्ति जनाउनुभयो। त्यसैगरी चितवनको भरतपुर स्थित बीपी कोइराला क्यान्सर अस्पतालको जग्गा भरतपुर महानगरपालिकालाई दिने निर्णयको पनि विरोध गर्नुभयो।
सरकारी जग्गाको जथाभावीसँगले चाहिँ के छ भने लिजमा दिने काम, यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि हामीहरू एकदमै बेकायदासँग हिँडेको कुरा आइरहेको छ। रेडियो नेपाललाई भनेर नेपाल सरकारले उपलब्ध गराएको खुमलटारको जग्गा जसको पालामा जसरी दिएको छ त्यो सबै जग्गाहरू चाहिँ के छ भनेदेखि जे कारणले लिएको छ त्यसमा चाहिँ के छ भने लिजमा दिने र निजी स्वार्थको निम्ति प्रयोग गर्ने काम हुन सक्दैन। र यस कुरामा सम्बन्धित मन्त्रीको पनि हामीलाई चाहिँ जवाफ चाहिन्छ। भन्दाखेरि 20औं रोपनी 30औं रोपनी रेडियो विकास समितिलाई, नेपाल रेडियो विकास समितिलाई त्यो दिने अधिकार कहाँबाट आयो? अस्पताललाई छुट्याइएको, बीपी क्यान्सर अस्पताललाई छुट्याइएको जग्गाबाट नै त्यो चाहिँ बनाउने हो भनेदेखि त्यो हाम्रो निम्ति अत्यन्तै आपत्तिजनक कुरा हो भन्ने ठान्छु। यदि त्यसै नै हो, त्यही परम्परा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयको कृतिपुर बाँकी रहेको जग्गामा 5 तारे होटल बनाऊ, किन नबनाउने? त्यस्तै जहाँ जहाँ सम्भावना छ त्यो सबै ठाउँमा गरौँ। होइन भने मेरो विचारमा चितवनमा बन्न लागेको चिज बन्नुपर्छ, त्यहाँको विकासलाई रोक्ने भने होइन। मैले त्यहाँ अहिले पनि प्रशस्त जग्गाहरू छन् जसलाई महानगरपालिकाले उपलब्ध गराउन सक्छ, किन्नै पनि सक्छ।
यी घटनालाई लिएर थप हिंसा भड्कन नदिनका लागि पहिले नै सचेत हुन पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो।
तलबाटै बोल्ने रोस्टरमा आउनु पर्छ।
डडेलधुरा जिल्लामा र अहिले सरकारले।
देव, समय 10 मिनट। यसपछि माननीय वृषेश चन्द्र लाल।
हल्लाउँछ, त्यो अत्यन्त स्वाभाविक। नेपाली राजनीतिमा जब जब रूपमा जोड दिएर भन्न चाहन्छु, जब संसदीय सुनवाई समितिमा सर्टिफिकेटको कुरा, प्रमाणपत्र सन्देहात त्यो पठाउनलाई हामी तयार छौँ। जाँच गर्ने, लेजिटिमेसी टेस्ट गर्ने नि प्रधानमन्त्रीजीले यसबारेमा प्रधानमन्त्रीको हैसियतले होइन कि समय र समय धर्किने क्रममा म यति मात्रै भन्न चाहन्छु अध्यक्ष महोदय।
माननीय राधेश्याम अधिकारी, समय 5 मिनट। यसपछि माननीय रामलखन चमार।
आइरहेको खबरमा शान्ति सुरक्षाको विकराल समस्या भर्सना गरेर मात्रै पुग्दैन, तर त्यो हत्या समयमा प्रहरीले सुझबुझ ढङ्गले काम गरेको हुँदो हो। गाडी दिउँसो समातेर लगेको भन्ने समाचार छ। यो सत्य हो कि होइन हामीलाई थाहा छैन। त्यो बालकको हत्यै हुन्थ्यो कि थिएन, जुन ढङ्गका खबरहरू आइरहेका छन्, समयमा प्रहरीले सुझबुझ ढङ्गले काम गरेको हुँदो हो भने त्यो बालकको हत्या नहुने किसिमको तर्फ पनि इङ्गित गरिरहेको छ। र त्यो मैले भने होइन, प्रहरीकै पूर्व उच्च अधिकारीहरूकै आज लेखहरू छन्, यहाँहरूले पढ्नुभयो होला, समाचारहरू छन्। त्यस कारणले गर्दाखेरि के छ भने यसमा के भएको हो, त्यो बालकको हत्या हुनमा कसको दोष हो? त्यो मान्छे जसले मारे तिनको दोष हुँदै हो, तर ती अपराध कर्ममा लागेका अतिरिक्त पनि त्यसको रेस्क्यु गर्न नसक्ने सरकारको दोष हो कि होइन, सरकारको षड्यन्त्र फेल भयो कि होइन, यसको पनि हामीलाई जानकारी चाहियो। मानव अधिकारको अत्यन्तै दुःखद पाटो छ। त्यो के भने सम्पूर्ण समाचारहरूले के इङ्गित गरिरहेछन् भने दुईजना जसले मारेका भनेका व्यक्तिहरूलाई प्रहरीले सबैको छिमेकीहरूको आँखा अगाडि दिउँसो समातेर लगेको भन्ने समाचार छ। यो सत्य हो कि होइन हामीलाई थाहा छैन। त्यसपछि त्यो लगेको चाहिँ पक्राउ गरेर लगेको देखिन्छ, नियन्त्रणमा लिएको देखिन्छ र चाहिँ पछिबाट ती दुईटा पनि मारिएका छन् र इन्काउन्टरमा मारिएका भनिएका छन्। र यी सबै कुराहरू के छ भने हामी कतातिर जाँदैछौँ? हामीहरू एउटा दक्षिण पूर्वी एसियाको एउटा मुलुक जस्तै गर्न खोज्या हो। त्रिभुवन विश्वविद्यालयको कृतिपुर बाँकी रहेको जग्गामा पाँच तारे होटल बनाउँ, ठाउँ गरौँ होइन भने मेरो विचारमा चितवनमा बन्न लागेको चिज बन्नुपर्ने, भर्सना गरेर मात्रै पुग्दैन। तर
कारण संविधानले स्पष्ट व्यवस्था र अधिकार दिएको विषयमा राख्ने व्यवस्था गरेकोमा कुनै निर्देशन मार्फत।
मिनट। यसपछि माननीय भैरव सुन्दर श्रेष्ठ।
कञ्चनपुरमा करिब 2-3 हप्ता अगाडि कञ्चनपुर लागि सडकमा आइरहेका छन्। अभिभावकहरूले दाह संस्कार गर्न सकेका छन्। माननीयज्यूको आदेशअनुसार मैले आदेश होस् भन्ने म चाहन्छु। एउटा उच्च समूह बनाएर यो उच्च स्तरीय समूहले तल।
सरकारी जग्गाको जथाभावीसँगले चाहिँ के छ भने लिजमा दिने काम, यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि हामीहरू एकदमै बेकायदासँग हिँडेको कुरा आइरहेको छ। रेडियो नेपाललाई भनेर नेपाल सरकारले उपलब्ध गराएको खुमलटारको जग्गा जसको पालामा जसरी दिएको छ त्यो सबै जग्गाहरू चाहिँ के छ भनेदेखि जे कारणले लिएको छ त्यसमा चाहिँ के छ भने लिजमा दिने र निजी स्वार्थको निम्ति प्रयोग गर्ने काम हुन सक्दैन। र यस कुरामा सम्बन्धित मन्त्रीको पनि हामीलाई चाहिँ जवाफ चाहिन्छ। भन्दाखेरि 20औं रोपनी 30औं रोपनी रेडियो विकास समितिलाई, नेपाल रेडियो विकास समितिलाई त्यो दिने अधिकार कहाँबाट आयो? अस्पताललाई छुट्याइएको, बीपी क्यान्सर अस्पताललाई छुट्याइएको जग्गाबाट नै त्यो चाहिँ बनाउने हो भनेदेखि त्यो हाम्रो निम्ति अत्यन्तै आपत्तिजनक कुरा हो भन्ने ठान्छु। यदि त्यसै नै हो, त्यही परम्परा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयको कृतिपुर बाँकी रहेको जग्गामा पाँच तारे होटल बनाउँ, किन नबनाउने? त्यस्तै जहाँ जहाँ सम्भावना छ त्यो सबै ठाउँमा गरौँ होइन भने मेरो विचारमा चितवनमा बन्न लागेको चिज बन्नुपर्छ। त्यहाँको विकासलाई रोक्ने भने होइन मैले। त्यहाँ अहिले पनि प्रशस्त जग्गाहरू छन् जसलाई महानगरपालिकाले उपलब्ध गराउन सक्छ, किन्नै पनि सक्छ।
माननीय भैरव सुन्दर श्रेष्ठ, समय 6 मिनट।
अस्ति शनिबार गएको शनिबारको यसप्रति हामी सबैको गम्भीर ध्यान आकर्षण भएको चाहिँ छ। नगिचै सदरमुकाम नगिचै त्यहाँ सडक त्यहाँको स्थानीय प्रशासनलाई हामीले गम्भीर ढङ्गले ध्यान आकर्षण गराएका छौँ। मुकामदेखि जुम्ला जाने बाटो ठेकादारकै लापरवाहीबाट गम्भीर ध्यान आकर्षण चाहिँ गराउँदै म सभा अध्यक्षज्यू नहोस् भन्नका निम्ति म आफ्नो माग चाहिँ राख्न चाहन्छु। धन्यवाद।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्।
सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।